के भने हार्दिक शुभकामना।
Hey guys, what's up? Welcome back to my channel. This is Miss Sushma. अनि आजको एपिसोडमा चाहिँ मसँग एकदम beautiful, very talented, versatile singer Indira Joshi दिदी।
Hello, hi.
Welcome to this channel दिदी।
Thank you. My pleasure. I always wanted to be here.
ए, हाम्रो कुरा हुँदाखेरि म एकदम खुसी भएँ हजुरको रेस्पोन्स आइसकेपछि चाहिँ। अनि we wanted to do something, अनि त्यही भएर आज चाहिँ हामी स्पेसली भ्यालेन्टाइन्स डे लुक चाहिँ गर्दैछौँ यो च्यानलमा अनि इन्दिरा दिदी to make ready for her date night.
Date night, yeah. Valentine's Day date night. Yeah.
त्यसको लागि हामी रेडी गर्दैछौँ। अनि अन अ साइड नोट, इन्दिरा दिदीको पनि युट्युब च्यानल छ, रिसेन्टली उहाँले नयाँ खोल्नु भएको छ। सो दिदीको सबै म डिटेल्स तल लेखिदिन्छु। Do subscribe channel as well.
Oh, Thank you. Thank you.
अनि I think we should start now.
Yeah.
So we are starting with moisturizer. दिदीलाई स्किन केयर कति मनपर्छ?
एकदम धेरै मनपर्छ, तर एकदम धेरै हेक्टिक स्केड्युल भएको छ भने, घर फर्किँदा टायर्ड छ भने चाहिँ अति अल्छी गर्छु। तर like skin care जति राम्रो हुन्छ तपाईँको स्किन क्वालिटी, मेकअप त्यति नै खुल्ने हो। So Skin care is a must.
हो। Very important.
Very important.
त्यो हजुरको एकदम फेभरेट स्किन केयर प्रडक्ट चाहिँ हाम्रो अडियन्ससँग सेयर गर्नुपर्दा?
मैले धेरै लामो समयसम्म युज गरिरहेको भनेको युथ रेभोल्युसन भन्ने एउटा वाइएसएलको सिरम छ। त्यो तर सिन्स यो अलिकति लकडाउनहरू भएबाट चाहिँ हाम्रो नेपालको डर्माटोलोजिस्टले रिफर गर्नुभएको प्रडक्टहरू युज गरिरहेको छु। अनि त्यसमा धेरै जसो चाहिँ बायोडर्मा। एकदम मन पऱ्यो मलाई बायोडर्माको प्रडक्टहरू। I'm using this. मेरो स्किन फेरि it's dry अनि अल्सो सेन्सिटिभ, तर अल्सो एक्ने प्रोन के, सो it's very complicated. अनि त्यो हाइड्रोसिबम भन्ने, if you know, एउटा मोइस्चराइजर छ बायोडर्माको। त्यो चाहिँ it's my favourite अहिलेको currently which I'm using. अनि त्यसले चाहिँ तपाईँको डिहाइड्रेसनलाई पनि हटाउने कि। त्यो सो मेनी प्रडक्ट्स अहिले त नयाँ नयाँ नेपालमा पनि इन्ट्रोड्युस हुने, तपाईँको डर्माटोलोजिस्टले रिफर गर्ने प्रडक्टहरू लगभग सबै नेपालमै पाउँछ। So what's your favorite moisturizer?
Currently चाहिँ पहिला पहिला चाहिँ क्लिनिकहरू युज गरेको थिएँ।
त्यो मोइस्चर सर्ज?
हजुर।
राम्रो छ।
पनि राम्रो थियो, बट अब अलि अहिले चाहिँ अफोर्डेबल प्रडक्ट्स, because लकडाउनले गर्दाखेरि सबै कुरा एक्सेसेबल पनि भएन। अनि नेपालमै जे होस् इजिली पाउने प्रडक्टहरू गर्दाखेरि चाहिँ रिसेन्टली नै नेपालमा यो हाडा लाबो भन्ने ब्रान्ड लन्च भएको रहेछ है। अनि त्यो पनि मलाई राम्रो लाग्यो, एकदम हाइड्रेटिङ, नरिसिङ खालको प्रडक्टहरू छ। अनि रिसेन्ट चाहिँ म त्यही हाडा लाबोको प्रडक्टहरू युज गरिरहेको छु स्किनमा मोस्टली। अब चाहिँ म दिदीबाट एउटा रोमान्टिक भ्यालेन्टाइन स्पेसल गीत सुन्न चाहन्छु।
ओहो, एक्चुली you know केही वर्ष पहिला मैले एउटा गीत बनाएको थिएँ कि। We always talk about women's beauty, होइन? है, आँखा, ओठ सबै हुन्छ नि, पिपल पाते ओठ एन्ड अल that. So अनि मैले चाहिँ यो किन मान्छेहरूलाई एप्रिसिएट गरेर गीतै बन्दैन भनेर चाहिँ अनि I tried कि एउटा रोमान्टिक खालको, टिजिङ खालको गीत, appreciating men. So to all the guys out there, अनि हाम्रो सम्पूर्ण गर्ल्सहरूको तर्फबाट त्यो song goes out to you. कति राम्रो केटा जेलाई नि सुहाउने, कति मिठो बोली वचन मनै लोभ्याउने, पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे, लभ एट फर्स्ट साइट सुनेको थिएँ, उसलाई देख्दा टक्कै अडिए, मनको कुरा भन्थे होला, उसको आफ्नै गर्लफ्रेन्ड छ रे।
ओहो।
तर गर्लफ्रेन्ड छ रे, एकदम स्योर छैन। सो यो भ्यालेन्टाइन्स डेमा you can like Try your luck है। I don't know, यसमा हामी फिमेलले हेर्छ होला है बढी मेकअप लुकहरू त।
Wonderful song. हो हो।
सो डियर गर्ल्स, कहिलेकाहीँ तपाईँहरू पनि अप्रोच गर्नुहोस् यो भ्यालेन्टाइन्स डेमा एकदम रेडी भएर somebody you like, make a call, meet him, like तपाईँ आफूले पनि प्रपोज गर्न सक्नुहुन्छ, होइन, डेटमा बोलाउन सक्नुहुन्छ है त।
हो, राइट। हो नि। त्यही त, होइन? केटै हुनुपर्छ। ये।
टाइम चाहिँ हामीले अस्ट्रेलियामा सुट गरेको थियो एउटा इभेन्टमा गएको बेलामा।
हजुर।
अनि साथीलाई सुनाएको, उसलाई चाहिँ ओहो कस्तो मन पऱ्यो यो गीत, गरौँ न भनेर। युट्युबमा पनि छ यो गीत, not in my YouTube channel, तर गर्लफ्रेन्ड बाई इन्दिरा जोशी भन्यो भने probably you'll find the song.
हजुर। म त्यो खोजेर डिस्क्रिप्सनमा राखिदिन्छु है त, girls, check it out.
Yeah. Oh, thank you, thank you.
So दिदी, मलाई चाहिँ हजुरको यो रिसेन्ट म्युजिक भिडियो छ, यसको बारेमा केही सेयर गर्नुहोस् न, एक्सपिरियन्सेसहरू, इन्सपिरेसन्सहरू।
Yeah, एउटा यो जातीय विभेद जुन छ नि हाम्रो सोसाइटीमा अहिलेसम्म पनि हुन्छ नि,
हो।
फरक जातहरूमा बिहा गर्न नमिल्ने। अनि हामी अलिकति हल्का यो काठमाडौँतिर छौँ अनि अलिकति अर्बन छ हाम्रो लाइफ, तर like out of valley गयो भने कति धेरै प्रब्लमहरू छ कि अहिलेको 2021को जमानामा पनि हुन्छ नि, यो सेन्चुरीमा पनि people they can't like love के।
हजुर।
अनि केटाकेटीलाई जुन त्यो एउटा रोक छ, अनि त्यो विषयमा चाहिँ मलाई खास गीत गर्न मन थियो। अनि एक्चुली मैले लकडाउन अगाडि नै खास अडियो चाहिँ रेकर्ड गरिसकेको थिएँ, पछि लकडाउन भयो अनि सुटिङहरू केही गर्न पाएन।
हजुर।
अनि पछाडि चाहिँ अनि कर्माजीलाई चाहिँ मैले अप्रोच गरेर उहाँलाई गीत पठाएको, because he himself उहाँ आफू जात भातमा विश्वास गर्नुहुन्न कि, उहाँको फुल नेम युज नगरेर he always uses Karma मात्रै।
हजुर।
सो उहाँलाई गीत पनि एकदम मन पऱ्यो। अनि त्यही हाम्रो नेपाल आइडलकै टिमलाई कुरा गरेर एन्ड then ठ्याक्क हामीले गीत बनाएको, बेघानी गाएको यो डाँफे चरी फर्की आउला हिमालमा के गरी।
हजुर।
अनि वर्ड्सहरू चाहिँ लभ नै छ, तर स्टोरी चाहिँ अब कति गीतहरूमा कस्तो हुन्छ भने जातीय विभेद भए पनि पछि फ्यामिली मान्ने अनि they live happily ever after, तर रियल वर्ल्डमा चाहिँ त्यस्तो देखा छैन धेरै केसेसमा मैले।
हजुर। हजुर। सो
यसको स्टोरी पनि एन्ड हुँदाखेरि चाहिँ it doesn't come to a conclusion कि दुईजना छुट्टिएको अवस्थामा चाहिँ यो भिडियो सकिन्छ।
हो।
सो त्यसले चाहिँ एउटा क्वेसन अराइज गर्छ क्या मान्छेलाई, अहिलेसम्म पनि किन यस्तो। So I'm getting very good reviews यो गीतको विषयमा, अनि एकदमै धेरै राम्रो पोजिटिभ कमेन्ट छ, एकदम धेरै एप्रिसिएसन आएको छ।
हजुर।
अनि मेरो आफ्नो नयाँ युट्युब च्यानलमा राखेको छु। So this is something I wanted to do from my heart, त्यही भएर I'm very happy with the results. Yeah.
अनि हजुरको अब डेब्यु एक्टिङ हो के अरे यो गीतमा, होइन?
Oh yeah, त्यही भने।
So what was it like, कस्तो भयो?
Okay, I was kind of nervous because not just Karma, everybody, characters, तपाईँले जस्तो कविता आले जुन केटाको आमा बन्नु भएको छ, उहाँ कबड्डी कबड्डीमा देख्नुभयो होला अथवा कति धेरै मुभिजमा उहाँ आमा बन्नुहुन्छ।
हजुर। हजुर। हो। हजुर।
अनि मैले त एउटा एड पनि गरेको जो मेरो बुवा बन्नु भएको छ उहाँसँग मैले टिभीसीहरू गरेको छु, उहाँ आफै पनि चलचित्रहरूमा खेल्ने मान्छे।
हजुर।
अनि मेरो आमा बन्नुभएको मिश्री थापा, उहाँ पनि पहिल्यैदेखि रङ्गमञ्च, सिरियल, मुभिज, एड सबै गरेर उहाँसँग पनि मैले गरेको छु टिभीसी। सो सबैजना एकदम राम्रो एक्टरहरू हुनुहुन्छ अनि म मात्रै त्यहाँ एकजना। सो अलिकति डर लागेको थियो, तर I don't know त्यो टिम नै राम्रो भएर हो कि काम गरिरहेको टिम भएर हो कि उहाँले चाहिँ खास यस्तो यस्तो छ त्यो स्टोरी बोर्ड नै पहिले नै दिनुभएको थियो।
हजुर। हजुर।
अनि मैले चाहिँ yeah I felt the situation के नेचुरल्ली नै, because if you see the music video त्यसमा चाहिँ the girl character is Mala अनि the guy character is Kumar.
हो।
So म चाहिँ I was not Indira at that time, I was like Mala.
Mala.
Yeah, त्यसले चाहिँ मलाई त्यो हेल्प गर्यो, I'm not Indira Joshi, I'm just a Mala, a character जुन चाहिँ कति धेरै छ हाम्रो देशमा हुन्छ नि यस्तो सिचुएसनमा भएको।
हजुर।
सो त्यो बेलामा एउटा केटी मान्छेले के गर्छ भन्दाखेरि त्यसले चाहिँ मलाई एकदम इजी भयो। मलाई एकदमै एक्टिङ गर्न गाह्रो भएर हो त्यस्तो सबैजना फ्रस्ट्रेट भएको सिचुएसन चाहिँ आएन जे होस् throughout the music video, yeah.
अब हामी यो लुकलाई फिनिस गरौँ with the star of the show.
Of course, red lips is a must Valentine's डेमा। केही न केही रेडलाई चाहिँ एड गर्नु होला, किनभने it's about passion. Redle चाहिँ लभलाई पनि डिटरमाइन गर्छ, life, you know, it's like हाम्रो ब्लड पनि रेड भएको हुनाले। So I am going with this floral look अनि of course a bold red lip because it's very striking to man's mind भन्छ कि, किन मान्छेहरूलाई एकदम स्ट्राइक गर्ने कलर हो अरे red. So if you're planning to find love this Valentine's Day, add some pop of like red color, be it outfit or maybe lipstick, जेमा पनि। That's a tip है from my side.
Tip of the day. So this is the finished look.
Oh, I'm loving it. Actually, म एकदम धेरै बोल्ड रेड लिप्स अलिक कमै मात्र गर्छु।
हजुर।
I'm very scared. म आफैले मेकअप गर्दा चाहिँ I never do it because त्यो ब्यालेन्स म जान्दिनँ। So thank you, I really like your makeup. I think I look good है।
Thank you.
अनि I'm all set for Valentine's Day.
Yes, he does.
सबैजनालाई 14 फेब्रुअरी यो भ्यालेन्टाइन्स डेको के भने हार्दिक शुभकामना। Wish you all a happy Valentine's Day.
Day.
अनि प्लिज इन्जोय गर्नुहोला आफ्नै हिसाबले। You don't have to go on a date with a guy or something. आफ्नो लभड वानसँग पनि तपाईँले मनाउन सक्नुहुन्छ। And I love doing my own makeup. I love like यसरी मलाई मेकअप गरिदिएको पनि I really like it. It's actually a personal thing. अनि keep on doing your makeup, keep on enjoying your life, अनि keep on following her channel. She is very talented.
Thank you, thank you.
अनि एकदम क्रिएटिभ वेमा मेकअप गरिरहेको हुन्छ। मैले इन्स्टाग्राम पोस्टहरू देखिरहेको हुन्छु। She is like, oh my God, all kinds of makeup you do है।
Thank you, thank you so much.
So it's a pleasure being here and I really loved my look. So अब जानु पऱ्यो म डेटमा।
Guys, thank you so much for watching us. Thank you so much for being here, Indira Didi.
Thank you.
So good to see you.
Thank you. My pleasure. My pleasure.
So good to be here with you. I'm so happy. Thank you so much for being here. And we'll have to take a leave now.
Yeah.
Bye, guys.
Bye.